काठमाडौँको तिनकुनेमा शुक्रबार आयोजना गरिएको राजावादीहरूको प्रदर्शन हिंसात्मक बन्न पुग्यो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको प्रदर्शन केही छिनमा नै रणभूमिमा परिणत भएको थियो। गणतन्त्रको विरोध र राजतन्त्रको माग गर्दै निस्किएको जुलुस एकाएक हिंसा र लुटपाटमा परिणत भयो। घटनास्थलमा गोली चल्यो, निजी सम्पत्तिमा आगजनी भयो, दुईजनाको ज्यान पनि गयो। 14 स्थानमा आगजनी भयो, 15वटा गाडी जलाइए। आन्दोलनकारी र सुरक्षाकर्मी गरी 150 भन्दा बढी घाइते भएका छन्। यत्रो विध्वंस हुँदा तिनकुनेमा शुक्रबार प्रहरीले नियन्त्रण नै गर्न नसक्ने गरी जनसागर उत्रिएको भने थिएन अनि कार्यक्रम अकस्मात भएको पनि होइन। आखिर किन कहाँनिर चुक्यो त सुरक्षा निकाय? हाम्रो सुरक्षा निकायले यत्तिको आन्दोलनलाई नियन्त्रण नै गर्न सक्दैन त भन्ने प्रश्न यति बेला उठ्न थालेका छन्। तिनकुने घटनामा गल्ती जसको भए तापनि राज्यको दायित्व आम जनतालाई सुरक्षा दिने नै हो। संघीय राजधानीमा पूर्व घोषित कार्यक्रममा यो प्रकारको हिंसा हुनु नेपालको चार सुरक्षा निकायका लागि लज्जाको कुरा हो। आन्दोलनकारी उग्र हुन्छन्, तोडफोड गर्छन्, उत्तेजित हुन्छन् भन्ने कुरा सुरक्षा निकायलाई पहिला नै थाहा भएको हुन्छ अनि आन्दोलनमा घुसपैठ हुन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यी सबै कुरा हेरेर सुरक्षा योजना बनाउने हो। तर शुक्रबारको सुरक्षा योजनामा चारै निकाय निकम्मा साबित भएका छन्। दुर्गा प्रसाईले विगतमा दिएका हिंसात्मक अभिव्यक्ति र उनको उत्तेजक शैलीलाई प्रहरीले ध्यानमा राखेको भए तिनकुनेमा ठूलो जनधनको क्षति बेहोर्नु पर्ने थिएन। दुर्गा प्रसाईले राजालाई फर्काउन भन्दै जति गतिविधि गरेका छन् ती सबै सामाजिक सञ्जालमा सार्वजनिक गर्दै आएका छन्। उनले त्यहाँ बोलेका शब्दहरूबाट नै आन्दोलन कता जान सक्छ भन्ने सुरक्षा निकायले अनुमान गर्नुपर्थ्यो, तर त्यतातिर चुक्यो। यहाँसम्म कि तिनकुनेमा कहाँबाट कस्ता कस्ता मान्छे कसरी भेला हुँदैछन्, दुर्गा प्रसाईले कस्ता मान्छे भेला पार्दैछन् भन्ने सामान्य जानकारी समेत सुरक्षा निकायसँग नभएको जस्तै देखिन्छ। शुक्रबार सम्पूर्ण सुरक्षा निकायको ध्यान समाजवादी मोर्चाको कार्यक्रमतर्फ थियो। त्यसका प्रमुख दुई कारण थिए। पहिलो कारण, राजावादीले समाजवादीको कार्यक्रम बिथोल्न सक्छन् भन्ने सुरक्षा निकायको अनुमान थियो। त्योभन्दा ठूलो भय समाजवादी मोर्चामा रहेका नेकपाका नेत्रविक्रम चन्द विप्लव र सिंगो माओवादी पार्टी। सुरक्षा निकायले पहिलाकै जस्तो विप्लव र माओवादी सम्झेर राजावादी नरम हुन्छन् अनि माओवादी कडा उग्र हुन्छन् भन्ने सोच्नमा सुरक्षा रणनीति बनाएको देखिन्छ। शुक्रबार तिनकुनेमा कुनै जनसागर ओर्लिएको थिएन, जसलाई सुरक्षाकर्मीले नियन्त्रण गर्न सक्दैन थियो। तर रणनीतिक सुरक्षा योजना बनाउन नसक्दा स्थिति भयावह बन्न पुग्यो। सुरक्षाकर्मी वा गुप्तचर निकायले सम्भावित जोखिम पहिचान गर्न नसक्नु प्रमुख कमजोरी हो। राष्ट्रिय अनुसन्धान विभागले के हेरेर बसेको थियो? सुरक्षा निकायका प्रमुख सीसी क्यामेरा र ड्रोन क्यामेरा निगरानी गरेर बसेका थिए होला, तर उपयुक्त समयमा उपयुक्त कदम नचाल्नु सुरक्षा कमजोरी हो। जब तिनकुनेमा दंगा भड्कियो त्यसपछि बाहिर रहेको प्रहरीले घेराबन्दी गर्नुपर्ने होइन र? अराजक समूह कोटेश्वर हुँदै भाटभटेनी जडीबुटी मात्रै होइन, पेरिस डाँडासम्म पुग्दा पनि अन्यत्रका सुरक्षा फौज चाहिँ के हेरेर बसेका थिए? प्रहरीसँग सञ्चार सेट थिएन त? आपतकालीन रेस्क्यु भन्ने कुरा नेपालका सुरक्षा निकायले जानेकै छैनन् जस्तो लाग्छ। उद्धार तथा नियन्त्रण त हुनै सकेन। प्रहरीकै अघिल्तिर घर जलिरहेको थियो। घरभित्र भिडियो खिच्न गएका पत्रकारको ज्यान जाँदा समेत हाम्रो सुरक्षा निकायले पत्तो नै पाएन। नेपालको सुरक्षा निकायको निगरानी प्रणाली कमजोर छ भन्ने कुरा यसबाट नै पुष्टि हुन्छ। हुन त हाम्रो देशको सुरक्षा रणनीति कागजमा मात्रै सीमित रहने गर्दछ। व्यवहारमा प्रभावकारी रूपमा लागू नहुँदा ठूला ठूला क्षति बेहोर्नु परेको उदाहरण धेरै छन्। विगतका यस्ता घटनाबाट सिकेर आफूलाई समयअनुसार सुधार गर्न नसक्नु सुरक्षा निकायकै लागि लाजमर्दो कुरा हो। नेपालमा प्रमुख रूपमा चार सुरक्षा निकाय छन्। सबैभन्दा पहिला राष्ट्रिय अनुसन्धान विभाग, जसले प्रारम्भिक सूचना सङ्कलन गर्छ। त्यसको पहिलो कार्यान्वयन गर्ने काममा अग्रपंक्तिमा नेपाल प्रहरी हुन्छ। नेपाल प्रहरीको पनि आफ्नै सुरक्षा संयन्त्र छ। नेपाल प्रहरीको पछाडि सशस्त्र प्रहरी बल छ, यसले पनि आफ्नै सूचना संयन्त्र प्रयोग गरेर खबर लिने गर्छ। अन्तिममा सुरक्षा फौज भनेको नेपाली सेना हो, यो बोल्दैन, तर पनि आवश्यक पर्दा अन्तिम अवस्थामा उत्रन्छ। यी चारै सुरक्षा निकायको समन्वय प्रमुख जिल्ला अधिकारीले गरेका हुन्छन्, तर तिनकुने घटनामा सुरक्षाकर्मी, स्थानीय प्रशासन, गुप्तचर निकाय र अन्य सरकारवाला बीचमा समन्वय अभाव भएको देखिन्छ। सूचना साझा गर्ने प्रणाली प्रभावकारी थिएन, जसले गर्दा घटना रोक्न कठिन भयो। ठाउँ ठाउँमा आगजनी र तोडफोड गर्दै हुलदुङ्गा मच्याउँदै हिँडेका प्रदर्शनकारीको अराजकता नियन्त्रण गर्न नसक्नु प्रहरीको कमजोरी हो। भाटभटेनीबाट कोटेश्वर स्थित प्रहरी वृत्त निकै पर छ। तिनकुनेबाट प्रहरीले तित्तर बित्तर गरेका प्रदर्शनकारी ससाना झुण्डमा बाँधिएर कोही बागमती करिडोर हुँदै आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगो झोस्न पुगे। लगत्तै अर्को समूह भाटभटेनी सुपर मार्केट पुग्यो र ढुङ्गा मुढा र लुटपाट मचायो। कोटेश्वर स्थित भाटभटेनीमा ढुङ्गा मुढा र आक्रमण भएको 40 मिनेटपछि मात्रै सुरक्षाकर्मी आइपुगेको थियो। आक्रमण र लुटपाटको सबै विवरण सामाजिक सञ्जाल फेसबुक, टिकटकबाट लाइभ भइरहँदा समेत प्रहरीले सूचना नपाउने भन्ने अवस्था पक्कै पनि थिएन। तर समयमै प्रहरी पुग्न नसकेकाले निर्वाध लुटपाट र तोडफोड चलिरह्यो। प्रहरी नआएपछि त सडकमा हिँड्नेहरू पनि आएर सामान लुट्न थाले। प्रदर्शनकारी कता जाँदैछन् र के गर्न खोजिरहेका छन् भन्ने अधिकांश दृश्य सामाजिक सञ्जालबाट नै लाइभ भइरहेको थियो। कतिसम्म भने सामाजिक सञ्जालबाटै निर्देशन दिने र उत्तेजक अभिव्यक्ति दिँदै भड्काउने काम पनि सँगसँगै भइरहेको थियो। तर यतिका धेरै सूचना हुँदा हुँदै पनि प्रहरीले भिड र स्थिति नियन्त्रणमा लिन चुक्यो। काठमाडौँमा समाजवादी मोर्चा र राजावादीका दुई ठूला कार्यक्रम भएकाले पनि सुरक्षा चुनौती पक्कै पनि थियो। सुरक्षा दिन र शान्ति कायम गर्न सुरुमा 3500 प्रहरी खटाउने कुरा थियो, पछि थपेर 4000 हाराहारी पुर्याइयो। कार्यक्रमका लागि 2000 सशस्त्र प्रहरी खटिएका थिए। सशस्त्र स्रोतका अनुसार तीमध्येमा झण्डै 700 सशस्त्र तिनकुने आसपासमा खटिएका थिए। तिनकुने क्षेत्रमै आन्दोलन सीमित गर्ने र भिडलाई संसद भवनतिर आउन नदिन भनेर झण्डै 150 प्रहरी खटाइएको थियो। भिड यति उत्तेजक हुन्छ भन्ने आंकलन नै सुरक्षा निकायले गर्न सकेन। दुर्गा प्रसाईले जब भिडमाथि गाडी गुडाउने प्रयास गर्दै भिडलाई उत्तेजित पार्न खोजे, त्यसपछि भने स्थिति बिग्रियो। राजावादीहरूले तिनकुने क्षेत्रमा रहेको कान्तिपुर टिभीको कार्यालय, एक बिजनेस कम्प्लेक्स सहित व्यक्ति बसेका आधा दर्जन जति घर, नजिकै रहेको अन्नपूर्ण पोस्टको कार्यालय, एकीकृत समाजवादीको कार्यालयतिर आगजनी सुरु गरेका थिए। त्यही बेला प्रहरीको चेन अफ कमान्ड लुज बन्न पुग्यो। छिन छिनमा विकास भइरहेका सूचनामा फिल्ड कमान्डरको पहुँच स्थापित हुन नसक्दा अझै बढी क्षति हुन पुग्यो।